बहुमुखी क्याम्पस सम्भावना र चुनौती भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौँ र यो कार्यक्रममा थुप्रै कुराहरू यहाँ आइसकेको छ। विद्यार्थीहरूले पनि थुप्रै गुनासाहरू राखिसक्नु भएको छ र आदरणीय नेतृत्वगणहरूले पनि त्यसलाई सम्बोधन गरिसक्नु भएको छ। राममणिको सम्भावना साँच्चै अघि प्रमुख अतिथिले भने जस्तो निकै नै निकै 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 सम्भावना रहेको ठाउँमा हाम्रो क्याम्पस अवस्थित छ। यो भना बस्ती, यो शिक्षित जमात, तिलोत्तमा नगरपालिकाको शिक्षित जमात यति धेरै भएको ठाउँमा राममणि जस्तो बहुमुखी क्याम्पस हामीले आजको मितिमा पाएका छौँ। देश आर्थिक समृद्धि र विकासको युगमा अगाडि बढ्दै गर्दा तिलोत्तमा नगरपालिकालाई पनि त्यसमा सँगसँगै डोर्याउन, भोलिको भविष्य सुनिश्चित गर्नका निम्ति यो राममणि बहुमुखी क्याम्पसले दक्ष जनशक्ति उत्पादन गर्नै पर्छ। यसबाट केही नयाँ, केही फरक खालको हामीले अवधारणा यहाँ लागू गर्न सकेनौँ भने 10 वर्ष 15 वर्षपछिको यो राममणि बहुमुखी क्याम्पसको कल्पना गरेर एउटा चाहिँ दीर्घकालीन योजना बनाएर हामी अहिले अगाडि बढ्न सकेनौँ भने हामी पछि पर्छौँ। हाम्रो यो सामुदायिक क्याम्पस प्रत्येक समुदायको आवश्यकता फरक फरक हुन्छ। हाम्रा देशका विगत पहाडहरू, डाँडाकाँडाहरू अथवा अलि तराई मधेसहरूमा जे खालको आवश्यकता छ, जे खालको नीति आवश्यकता छ, जे खालको अध्ययन अध्यापनको तरिका आवश्यकता छ, त्यो यहाँ नहुन पनि सक्छ। हरेक समुदाय अनुसार त्यसको माग छुट्टै छ, त्यसको प्रयोग छुट्टै छ। त्यसकारण पनि हामीले यो सबै तहहरूको निर्माण गरेका छौँ र यो तहसँग सम्मेलन गरेर हिजो यहाँहरूले त्याग गरेकै कारण, हिजो यहाँहरूले 30 वर्ष अगाडि यहाँहरूको नेतृत्वमा एउटा योजना, एउटा भिजन र एउटा कडा डिसिजन यहाँहरूले गरेकै कारण आज राममणि बहुमुखी क्याम्पस हाम्रो अगाडि छ। आज हामीले यहाँ बसेर आजको मितिमा हामीले यो क्याम्पसको बारेमा सपना देख्न सकेका छौँ। यो तिलोत्तमा नगरपालिकालाई राममणिको जस्तो ठुलो गहना, यो मणि पहिराउने एउटा सपना देख्न सकेका छौँ। त्यसकारण सबै सरोकारवाला निकायहरू, सबै संयन्त्रहरूलाई समेटेर कस्तो खालको डिजाइन हामी बनाउन सक्छौँ त, कसरी यो राममणि क्याम्पसलाई साँच्चै एउटा चाहिँ सुन्दर कलेज, भोलिको भविष्य, भोलि हाम्रा सन्ततिहरू यो राममणि क्याम्पस विकास भएन भने पछि पर्छन्, साँच्चै पछि पर्छन्। किनकि अहिले प्राइभेट कलेजका कुराहरू आइरहेका छन्। नगरपालिकाको सिचुएसन हेर्ने हो भने ब्रह्मलुट नै छ त्यहाँ, मनोमानी नै छ त्यहाँ। त्यसको कम गर्ने एउटा मात्रै विधि, एउटा मात्रै उपाय भनेको यो राममणि क्याम्पसको उन्नति हो, राममणि क्याम्पसको प्रगति हो। तत्काल सरकारी क्याम्पसहरूमा पनि भने जस्तो सेवा सुविधा, भने जस्तो एउटा चाहिँ प्याटर्न, भने जस्तो एउटा अनुशासन, एउटा डिसिप्लिन तत्काल सम्भव छैन। तर यहाँको सञ्चालक समिति, यहाँको प्रशासन, यहाँका विद्यार्थी, यहाँका सरोकारवाला निकायहरू सँगै बसेर, एकै ठाउँमा बसेर एउटा योजना र भिजन बनाउने हो भने राममणिमा त्यो कुरा तत्काल सम्भव छ। हामी राममणिमा विद्यार्थीहरूलाई, हामी माछालाई रुख चढ्न लगाएर उसको गुणस्तर मापन गर्न सक्दैनौँ। माछालाई रुख चढ्न भन्यो भने ऊ चढ्नै सक्दैन। त्यसकारण राममणिले थुप्रै कलाकारहरू उत्पादन गरेको छ, राममणिले थुप्रै खेलाडीहरू उत्पादन गरेको छ, राममणिले थुप्रै साहित्यकार, थुप्रै रचनात्मक विद्यार्थीहरू उत्पादन गरेको छ हिजोको 30 वर्षमा। भने अब 10 वर्षमा के तयारी गर्न सक्छ त? यहाँ उभिएर हामीले सोच्दाखेरि हामीले यहाँ अतिरिक्त क्लासहरूको सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ? हामीले यहाँ क्रिकेट, फुटबल, सिङ्गिङ, डान्सिङ लगायतका सबै विषयहरू यहाँ समेट्न सक्छौँ कि सक्दैनौँ? र त्यसको नेतृत्व गर्न विद्यार्थी तयार छन्। आजको यो लोकतन्त्रमा हामी प्रवेश गरेका छौँ। विद्यार्थीहरू जसको लागि साँच्चै यो कलेज खोलिएको हो, यथार्थ रूपमा यो कलेज खोलिएको विद्यार्थीहरूका लागि हो। हामीले त्यो प्रयोग गर्न पाउनुपर्छ। जसरी सञ्चालक समितिको एउटा भूमिका हुन्छ, जसरी क्याम्पस प्रमुखको, प्रशासनको, प्राध्यापक सङ्घको, अभिभावक सङ्घको लगायतको एउटा भूमिका हुन्छ, त्यस्तै महत्त्वपूर्ण भूमिका विद्यार्थीहरूको पनि हुन्छ। विद्यार्थीहरूको एउटा संयन्त्रको पनि हामीले यहाँ स्थापना गर्न जरुरी छ तत्काल। त्यसका निम्ति हामीले ज्ञापन पत्र पनि सञ्चालक समितिलाई बुझाएका थियौँ। उहाँले त्यसप्रति कुनै पनि त्यस्तो चासो, चिन्ता व्यक्त गरे जस्तो मैले लागेन। हामी चाहिँ यहाँ तिनै सङ्गठनका विद्यार्थीहरू, हामी लड्न चाहँदैनौँ, हामी पञ्चायत कालमा छैनौँ, हामी त्यो खालको विद्यार्थी राजनीति गर्न चाहँदैनौँ, हामी यहाँहरूसँग झगडा गर्न चाहँदैनौँ, हामी यहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ, हामी विद्यार्थी आफैलाई सक्षम बनाउन चाहन्छौँ। हामी विद्यार्थीहरूले जे उनीहरूसँग प्रतिभा छ, सर्टिफिकेट हामीलाई चाहिन्छ, किनकि हामी त्यो परिवेशमा छौँ। हाम्रो वातावरण, हाम्रो बाहिरको मार्केटको वातावरण को छ, 12 क्लासको सर्टिफिकेट, ब्याचलरको सर्टिफिकेट हामीसँग भएन भने हामी मार्केटमा टिक्दैनौँ। तर हामी सर्टिफिकेट मात्रै दिने कि गायन कला भएकोलाई सर्टिफिकेट सहित गायककार पनि बनाउने, खेलाडीलाई सर्टिफिकेट सहित खेलाडी पनि आलोचना गर्न यहाँ मिल्ला नमिल्ला, तर एउटा चाहिँ क्याम्पस प्रमुखको कुर्सीको नजरबाट हेर्दाखेरि सबै विद्यार्थीहरूलाई समान रूपमा हेरिँदैन, हामीले भोगेका छौँ। यहाँ कुनै राजनीतिक आस्था विशेषको रूपमा यहाँ चाहिँ विभिन्न गतिविधिहरू विद्यार्थीहरूलाई सङ्कीर्ण सोच, एउटा चाहिँ विद्यार्थी हामी मिलेर चाहिँ अगाडि बढ्न तयार छौँ। हाम्रो एउटा राजनीतिक आस्था होला, हामी एउटा सङ्गठनमा आबद्ध हौला, त्यहाँ हामी चाहिँ त्यहाँ पनि हामी छलफल गर्न तयार छौँ, उ गर्न तयार छौँ, हाम्रो सङ्गठनिक गतिविधि बढाउन तयार छौँ। तर जब हामी यो चार दिवारभित्र छिरिसकेपछि हामी विद्यार्थीका निम्ति सोच्न चाहन्छौँ, हामी विद्यार्थीलाई सृजनशील बनाउन चाहन्छौँ। त्यो वातावरण हामी विद्यार्थी आफैले बसेर क्रिएट गर्दा पनि सञ्चालक समितिबाट, प्रशासनबाट त झन् अब त्यो कुरै सम्भवै भएन, त्यो खालको चाहिँ आयो। त्यसमा हामी एकदमै ऊ भएका छौँ र यो विषयमा छिटै नै पहल लिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि गरेको छु। र यति कुरा भन्दै केही चुनौतीहरू छन्, थुप्रै कुराहरू विद्यार्थीका आम जनजिज्ञासा र चासोहरू, दैनिक विद्यार्थी जीवनमा आइपर्ने समस्याहरू लगायतका कुराहरू यहाँ सबैले राखिसक्नु भएको छ। त्यसको सम्बोधन पनि हुँदै जाला र विशेष रूपमा मुख्य जोड हामीले कहाँनिर गर्न खोजेको हो भने हामीले पनि नेतृत्व, युवाहरूले आफैले नेतृत्व गरेर आफ्ना गतिविधिहरू सञ्चालन गर्न सक्छौँ। यहाँहरूको अभिभावकत्व हामीलाई चाहियो, यहाँहरूको सुझाव हामीलाई चाहियो, यहाँहरूले मार्गनिर्देशन गर्नुहोस्। हामी यहाँहरूले गरिदिनुपर्छ भनेर उफ्रिरहेका छैनौँ। हामी यो गर्न सकिन्छ, सँगसँगै गरौँ, हाम्रो पनि भूमिका छ, हामी भूमिका निर्वाह गर्न तयार छौँ। त्यो वातावरण यहाँहरूले सिर्जना गरिदिनुहोस्। हामी विद्यार्थीहरूलाई साँच्चै नै सफल बनाउन चाहन्छौँ। साँच्चै नै विद्यार्थीको अभाव छ राममणिमा भन्ने खालको कुरा पनि उठिरहेको थियो। यो फीको विषयमा विद्यार्थीहरू यहाँ धेरै छैनन्। लुम्बिनी वाणिज्यमा अथवा अन्य यस्ता सामुदायिक क्याम्पसहरूमा विद्यार्थीहरू 550, 650मा पढिरहेका छन्। हामी यहाँ 1050 तिरिरहेका छौँ। हामी 1050 तिर्न तयार छौँ। यहाँका अभिभावक 1050 तिर्न तयार छन्, किनकि जमाना बदलिएको छ, शिक्षा फेरिएको छ, टेक्नोलोजीले हामीलाई विश्व देखाएको छ र अभिभावकहरू पनि आफ्ना विद्यार्थीहरूलाई पढाइको किरा मात्रै भएको हेर्न चाहन्नन्। हो, हामीलाई अध्ययन चाहिन्छ, सर्टिफिकेट चाहिन्छ, तर यो विश्व जुन स्तरमा अगाडि बढिरहेको छ, यो समुदाय जुन स्तरमा अगाडि बढिरहेको छ, अभिभावकहरू पनि आफ्ना विद्यार्थी त्यही हिसाबमा अगाडि बढुन्, त्यही अनुसारले अगाडि बढुन् भन्ने चाहन्छन्। हामी जबरजस्ती 6 बजे उठेर कलेज आउन चाहन्नौँ। हामी खुसी मनले कलेज गएर केही सिक्छु, म केही बन्छु भनेर हामी कलेज आउन चाहन्छौँ। त्यसकारण विद्यार्थीहरूको अनुशासन भएन, यो भएन भन्ने कुराहरू पनि यहाँ सरहरूले राख्नुभयो। त्यो विद्यार्थीकै कारणले मात्रै हो त? विद्यार्थीको त हो, विद्यार्थीहरूको चाहना त हुनुपर्छ, तर त्यसका निम्ति विद्यार्थीलाई अनुशासन बनाउने, विद्यार्थीलाई मोटिभेसन गर्ने, विद्यार्थीलाई यो कलेजप्रति आकर्षण गर्ने, विद्यार्थीहरूलाई साँच्चै यो देशको पिलर हामी विद्यार्थी हो, हामी युवा हो भन्ने एउटा भावना जागरण गराउने काममा क्याम्पस प्रशासन अगाडि छ त? त्यो गराउँदा गराउँदा यदि सब भएको हो भने विद्यार्थीको कमजोरी हो। तर जबरजस्ती हामीले चाहिँ आफ्नो एउटा नीति लादेर जबरजस्ती हामी अर्को जमानामा छौँ। त्यसकारण अहिले विद्यार्थी आफैले पनि आफ्नो नेतृत्व गर्न सक्छन्, आफूहरू अगाडि बढ्न सक्छन् भन्ने कुरा सञ्चालक समितिसँग राख्दै यो क्याम्पसको उज्जवल उज्जवल भविष्यको कामना गर्दै यसका सम्भावनाहरूप्रति फेरि एकचोटि हामी सबै बसेर सोच्नेछौँ। यसका चुनौती समाधान गर्नका निम्ति कठोरभन्दा कठोर निर्णय लिन पनि सञ्चालक समिति तयार हुनेछ भन्ने विश्वास गर्दै यो राममणिलाई अब 10 वर्ष 15 वर्षपछि हामीले एकदमै सुन्दर कलेज भनेर हामी आफैले गर्व गर्ने हो। आज हामीले गरेको निर्णयले भोलि हाम्रै सन्तति यो क्याम्पसमा पढ्ने हो, हामीले नै गर्व गर्ने हो। त्यसकारण त्यो सबै कुरा होस् भन्ने दृढ इच्छा व्यक्त गर्दै आजको कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई धन्यवाद। विशेष गरी अनेरास्ववियु क्याम्पस कमिटी र अखिल क्रान्तिकारी क्याम्पस कमिटीका साथीहरूले जुन विशेष भूमिका निर्वाह गरेर यो कार्यक्रम सफल भयो, सबैलाई हृदय